म चाहिँ हामीलाई SW19 है। भेप पसल त कति हो कति हो, आम्मामामा छ्याप छ्याप्ती छ त। Which one?
This one is bestseller and I like something light and more.
Thank you. 감사합니다. Thank you. めっちゃタバコのお店あるやん。 पर्फ्युमको बिल है 1 लाख। ट्रेन चढ्नु पर्ने हुन्छ अगाडिबाट। म चाहिँ अहिले म्योङदोङबाट फर्किसकेँ है। चाहिँ कोरियामा चाहिँ म चाहिँ एकछिन निस्केको, हल्का नुहाइ धुवाइ गरेर होइन। यो माथिको यहाँको गाडी चाहिँ राइट ह्यान्ड ड्राइभ हुँदो रहेछ कि। म चाहिँ यहाँ आएर थाहा पाएको यार, सुनेको पनि थिएन कि कोरियामा चाहिँ राइट ह्यान्ड ड्राइभको। म चाहिँ हामीलाई SW19 है। यो चाहिँ कोरियाको नम्बर 1 पर्फ्युम ब्रान्ड रे है, सुनेको मैले। ट्राई गर्छु है त। हो क्या बस्छ है, बसाउँदा यार मिठो टेस्ट आएर। नो ड्रिङ्क इनसाइड होला, एकछिन खाएर भ्या जानु पऱ्यो। भेप पसल त कति हो कति हो, आम्मामामा छ्याप छ्याप्ती छ त।
我旗舰店旁边，那我可以。
कोरियामा चाहिँ पर्फ्युम पसलमा जान्छु है त म चाहिँ। Which one?
This one is bestseller and I like something light and more.
Like and something fresh and sweet.
This one is citrus.
This one is better than that one.
This one is our best seller.
Which one is the best seller?
This one.
This one?
Yeah. 你可以试试这个，这款是销量最好的白麝香檀木豆花，小森林上面有点牛。
Cha, I want this one. Can I get this one?
20 big size and midnight zero size.
50 ml. Oh, I only want one.
Only
Only that one. Card, please. Fine. Thank you. 감사합니다. Thank you. About this one, SW19 को रेकमेन्ड गरेको थिएँ, त्यही भएर है। रेकमेन्ड गरिरहेको है कामको मान्छेले चाहिँ त्यो पर्फ्युम चाहिँ जसरी किन है भन्दै थियो, त्यही भएर। 11,000 कति हो, कति भन्दै हो, बिर्सेँ यार, कति त थाहै भएन यार, पैसा नहेरी किन्छु फेरि। 7,000 कति पऱ्यो, 900 कि त्यस्तै कति हो भने जस्तो लाग्छ। अहिले हेर्नु पर्ला बिल। 50 ml लाई त्यति पर्ने यार। Okay, no problem. Next चाहिँ कहाँ जाने? I want some tobacco break. Snow Peak रे हौ। तल जानु पऱ्यो एकछिन। त टन्नै पसलहरू रहेछ यार। आम्मामामा, स्प्रिङबाट बनाएको रहेछ। यो खवाई। स्प्रिङवाला गन हो क्या। めっちゃタバコのお店あるやん。ベープとかめっちゃ売ってるんですね。オレンジのお店も結構あります。すごい。楽しいやな。तर राम्रो स्ट्रिटहरू रहेछ, सानो सानो पसलहरू भएको टन्नै। सोल है, यो चाहिँ सोलको म्योङडोङ हो कि के भन्ने ठाउँ हो, म्योङडोङ रे। सधैँ यस्तै हुन्छ र ठाउँ हेरेर त मान्छे ठिकै हो, अब धेरै भन्न पनि मिल्दैन, थोरै भन्न पनि मिल्दैन, ठिक ठिकै होला, त्यति धेरै पनि छैन मान्छे, त्यति कम पनि होइन, नर्मल। अलिअलि सामान किन्न लैदिनु पर्ने कि के किनेर नि एउटालाई किनेर सक्दै छैन। कति छ मान्छे यार, सबै ल्याइदियो भन्छ। काममै 7-8 जना छ, फेरि युरोडिन छ, फेरि ओयासान छ। आमा, मान्छे कति हो कति हो, के गर्नु त अब, ल्याइदियो भने चाहिँ लगाइदिनु पऱ्यो होइन। म चाहिँ अब ट्याक्सी लिन्छु, अनि अर्को ठाउँमा जान्छु। हल्का सुसेसी हुँदै आयो भने चाहिँ छाता नि बोकेर आएको छु मैले फेरि जुम्बी गरेर। अनि चाहिँ SW19को पर्फ्युम किनेँ अहिले चाहिँ, पुरै जुम्बी गरेर आएको थिएँ म। घामले डढेर पुरै कालो भएर आएको थियो यार। अघि डेन्सामा बसेर हेर्दाखेरि त कालो देखिरह्यो कि, नर्मल कालो भन्दा नि कालो कि, यति साह्रो कालो त थियो जस्तो लाग्थेन। फोटो खिच्न पर्ने कि आफ्नो फोटो कसरी खिच्ने हो? एक्लै हिँड्दा चाहिँ प्रब्लम हुने क्या, आफ्नो फोटो खिच्न चाहिँ नमिल्ने, मोबाइल स्ट्यान्ड चाहिँ चाहिने क्या, नत्र चाहिँ ठिक छ। म्योङदोङ लेभेनकिल हो, कता कता हो ठाउँ चाहिँ राम्रो चाहिँ राम्रो। अझ यहाँभन्दा घुम्न भ्याउँदिनँ जस्तो छ यार। हल्का थकाला जस्तो फिल पनि भयो। अब यहाँबाट चाहिँ निस्किन्छु म, अर्को ठाउँ जानुपर्ने हो कि अरे, कहाँ जान्छ हेर्नु पऱ्यो। कहीँ गएन भने चाहिँ होटल जान्छु। होटल गएर चाहिँ अनि होटलको नजिक बिच रहेछ राति, अनि बिचमा गएर एकछिन आनन्दले रमाइलो गर्छु। अन्त के गर्नु होइन। तर नेपालीहरू चाहिँ देखिनँ है मैले, नेपाली छैन जस्तो छ यतातिर। कि छन् त छ होला, सबै काम गयो होला, काममा होला होइन। तर जापानिजहरू चाहिँ धेरै रहेछ, घुम्न आउनेहरू जापानिजहरू धेरै होला, जताततै जापानिज चाहिँ जापानिज के। पर्फ्युमको बिल है 1,19,000 रे है, 10,000 चाहिँ ट्याक्स लाग्दो रहेछ, भ्याट यताउता गर्दाखेरि 1,19,000 लाग्दो रहेछ। कोरियन है यो चाहिँ। नसक्ने मान्छे हिँडेको हिँडै थाकिसक्यो यार। अब हल्का अगाडिबाट ट्रेन चढ्नुपर्ने हुन्छ, हल्का अगाडिबाट। यो चाहिँ स्टेसन है, 4 स्टेसन। म चाहिँ अहिले म्योङदोङबाट फर्किसकेँ है। के भन्छ यो स्टेसन? योसोङ स्टेसन रे। अब यहाँबाट फेरि डेन्सामा लगभग 48 मिनट लागेको देखाएको थियो, तर ट्याक्सीमा जान्छु, ट्याक्सीमा 15 मिनटमा पुग्छ। ट्याक्सी चढेर जान्छ, यहाँबाट चाहिँ होटल जान्छ, हल्का फ्रेस हुन्छ, अनि के भन्छ अरे उमीको नजिक जान्छ। आज चाहिँ म म्योङदोङ मात्र घुमेँ, तर म्योङदोङ पनि रमाइलो रहेछ ठाउँ चाहिँ, अनि रमाइलो छ है। मलाई चाहिँ जापान र कोरिया चाहिँ खासै फरक लागेन यार, सेम सेम लाग्यो। म चाहिँ फर्किँदाखेरि ट्रेनमा भिडियो बनाउँछु भनेको एउटा जापानिज फ्यामिलीहरू भेट भयो कि, 4जना बच्चाहरू अनि ओतोसान त ओकासान होइन, 6जना मजाले गफ लाउँदै आएको कि, कोही बोलेको थिएन कि, हामी 6जना मात्रै बोलेको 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 कि। जाँदा चाहिँ पुरै सब कोरियनहरू बोलेको बोलेको के अरे डेन्सामा। फर्किँदा त म मात्र, हामी मात्र बोलिरहेको कि, ट्याक्कै ग्याक्क भइदिरहेको। अब यहाँबाट चाहिँ जान्छु म, ट्याक्सी खोज्छु, लोकेसन भन्नुपर्छ ट्याक्सीलाई पनि थाहा छैन, ट्याक्सी खोजेर जानुपर्ने हुन्छ। अब यसलाई रोकेर हाल्नु, तेरो रोक्नु पऱ्यो भने उता गयो, यहाँ आउँछ अरे यो ट्याक्सी स्टेसन रहेछ कि हो। अब यहाँ आउँछ अनि यहीँबाट चढेर जान्छु म चाहिँ। आउला भने अब कुर्ने त अरू के थाहा छैन खासै। ट्रेनमा जानुहुन्छ त ट्रेनमा लास्ट चाहिँ 50 मिनट जति लाग्दो रहेछ। कहाँ हो कहाँ हो यो मेन दोक्साइ लाग्यो मलाई। चेकिङ गर्नु है, आफू कति भन्थ्यो 12 होटलमा आइपुगेँ।
आया। झुकेर तिनजनाको बुकिङ भएछ कि। यसो झुकेर तिनजनाको बुकिङ भएछ, अब के गर्ने? चुपका के गर्ने होइन? आजको मेरो रुम चाहिँ यही आजको लागि सबभन्दा टप फ्लोरमा यार। भ्यू चाहिँ कस्तो देखिन्छ हेर्नु पऱ्यो यार। देखिन्छ होला र? सो ओए भाइ, होटलबाट भ्यू है गाइस। ओ उमी रहेछ त्यहाँ, उमी त रहेछ तर होटलमा आइपुगिसकेँ, रुम चेकिङ गरेँ है। अहिले चाहिँ टप फ्लोरमा रहेछ यार म चाहिँ। यस्तो देखिन्छ। उमी छ है नजिकै, उमी जानुपर्छ अहिले। एकछिन हिँड्न भनेको पानी पनि छैन जस्तो छ उमीमा यार। उमीमा त पानी छैन जस्तो छ यार। नेट चाहिँ लगाइराख्नु पऱ्यो यार। सौना पनि रहेछ त्यहाँ। हो त्यहाँ सेकेन्ड फ्लोरमा सौना छ अरे, सौना जान नि मिल्छ यता त भन्दै थियो। सबै बिल्डिङ एउटै अरे के, यो अगाडिको बिल्डिङ, यो बिल्डिङ, उता बिल्डिङ, चारवटा बिल्डिङ रहेछ कि यिनीहरूको, चारवटा बिल्डिङ रहेछ। ठिकै लाग्यो लाउनु चाहिँ है, तर के गर्नु, ठिकै लागे पनि टाढा के, सोलबाट हल्का टाढा रहेछ। त्यही भएर भोलि चाहिँ के गर्छु म, आज र भोलिको बुकिङ हो मेरो चाहिँ यहाँ। भोलि चाहिँ के गर्छु भन्ने थाहा छैन, भोलिको कुरा चाहिँ भोलि नै हेर्नु पर्ला। वासरुम भइहाल्यो होइन, सावर यो भइहाल्यो, एन्ड this is me. अब यो त चलाउन त्यस्तै हो के अरे होइन, सेन्ताको पनि रहेछ यार। केही पनि छैन त्यहाँ, खाली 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 हिँड। ल हल्का हल्का फोन, म चाहिँ हल्का फोन चाहिँ चार्ज गर्नु पऱ्यो। फोन चार्ज गरेर चाहिँ कहाँ फोन चार्ज गर्ने यार, प्रकाश फोन चार्ज गरेर अनि एकछिन उमी जान्छु म चाहिँ। हाम्रो चाहिँ यो डक नमिल्दो रहेछ यहाँ चाहिँ, त्यही भएर यो किनेर ल्याएको छु मैले चाहिँ। यस्तोवाला चाहिँदो रहेछ यहाँ चाहिँ नेपालमा जस्तो। म चाहिँ एकछिन निस्केको हल्का नुहाइ धुवाइ गरेर होइन, यो माथिको चाहिँ त्यही लाग्छ, तल मात्रै फेरेर। अनि चप्पल ल्याउनु बिर्सेँ मैले, होटलको चप्पल लगाएर निस्किरहेछु म। यसो हेर्छु कहाँ जान, के के छ भनेर यसो अलिअलि खोज तलास गर्छु है त, के के रहेछ यतातिर, अनि तपाईँहरूलाई पनि देखाउँछु म। यहाँको गाडीहरू चाहिँ लेफ्ट ह्यान्ड, ए के अरे उता त लेफ्ट ह्यान्ड ड्राइभ हुन्छ नि त, यहाँको गाडी चाहिँ राइट ह्यान्ड ड्राइभ हुँदो रहेछ कि। म चाहिँ यहाँ आएर थाहा पाएको यार, सुनेको पनि थिएन कि कोरियामा चाहिँ राइट ह्यान्ड ड्राइभको गाडीहरू हुन्छ भनेर। अनि यहाँ चाहिँ के हुन्छ नि, सिसा हुन्छ नि, सिसा फुल ब्ल्याक के, फुल फुल प्राइभेसी के, वाइट ग्लास भएको गाडी नै देखेको छैन ल कोरिया आएदेखि, फुल ब्ल्याक ल, सबै ब्ल्याक के, फुल टु ब्ल्याक। प्राइभेसी त हो, सुपर सुपर प्राइभेसी। कहाँ आयो के आयो थाहा छैन, डुल्दै हिँडेको छु म चाहिँ।